नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक, कूटनीतिक, शिक्षा नीति र विकास र समृद्धिको बारेमा विशेष रूपमा चर्चा, परिचर्चा र बहस गर्नको लागि उपस्थित भएका छौँ। आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी जननेता मदन भण्डारीको बारेमा, आज मदन भण्डारीको जन्म जयन्ती हो, जन्मदिन हो र आज नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले मदन भण्डारीको योगदानको बारेमा अथवा उहाँको हत्याको बारेमा र हत्याराहरूलाई कारवाही गर्न नसकेको बारेमा पनि आज खुलस्त प्रचण्ड र केपी शर्मा ओलीले बताउनु भएको छ। र प्रचण्डले त आज हामी दुवैजनाको पनि हत्या हुन सक्छ भनेर सङ्केत गर्नुभएको छ केपी शर्मा ओली र प्रचण्डको कुरा गर्दाखेरि। र आज हाम्रो देशको विदेश नीतिको कुरा गर्दाखेरि, परराष्ट्र नीतिको कुरा गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले देशको परराष्ट्र नीति सन्तुलित हुने भनेर उद्घोष गर्नुभएको छ। र उहाँले भन्नुभएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदन छिट्टै बुझ्नुहुन्छ भनेर प्रधानमन्त्री ओलीले बताउनु भएको छ। आजको कार्यक्रम हामी यसबारेमा चर्चा गर्दैनौँ। आज प्रधानमन्त्रीले वृक्षारोपण पनि गर्नुभएको छ र हाम्रो देशलाई साँच्चीकै हरियाली र सम्पन्न बनाउनको लागि काठमाडौँवासीले चाहना जुन राखेका छन् स्वच्छ हराभरा सहर, त्यो सम्भव छ वृक्षारोपण गरेर मात्रै। त्यसलाई बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ, तर संरक्षण हुन सकेको छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आज पनि सरकारमाथि कटाक्ष प्रहार गर्दै भन्नुभएको छ केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई म ढाल्न सक्छु भनेर। उहाँले कसरी ढाल्न सक्नुहुन्छ? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ, किनभने दुई तिहाई मतको सरकार ढाल्न सक्ने शेरबहादुर देउवासँग सूत्र के छ? आज हामी समग्र देशको शिक्षा नीतिको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। यसपटकको एसईको परीक्षाफल प्रकाशित भइसकेपछि सामुदायिक विद्यालयको अवस्था कन्त बिजोग छ। किन कमजोर भयो सरकारी विद्यालय, सरकारी स्कुल, के कारणले हामी कहाँ चुक्यौँ? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। हाम्रो बिचमा दुईजना अत्यन्त प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता दिननाथ शर्माजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
र नेपाली कङ्ग्रेसका प्रभावशाली नेता एनपी साहुजी, तपाईँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँहरू दुवैलाई स्वागत गरिसकेपछि तपाईँले राम्रोसँग हेर्नु भएको छ, नेपालको राजनीतिलाई बुझ्नु भएको छ, मदन भण्डारीको हत्या नै भएको हो? ठ्याक्कै भन्नुहोस् है, आज मदन भण्डारीको जन्मजयन्ती हो,
आज जन्म जयन्तीकै दिन हाम्रो पार्टीका अध्यक्षले यो हत्या भएको भन्ने कुरालाई उहाँले चाहिँ त्यो कुरा चाहिँ सार्वजनिक रूपमा सार्वजनिक सभामा अन्तर्क्रिया कार्यक्रममा भन्नुभएको छ।
उहाँले पुष्टि गर्नुभएको छ।
अब यो विषय, यस प्रकारका विषयहरू नेपालको राजनीतिक इतिहासका विभिन्न कालखण्डका यस प्रकारका घटनाक्रमहरूको बारेमा हत्याहरू हुने गरेको तर हत्याराहरूको पहिचान नहुने गरेको प्रसङ्गमा उहाँले चाहिँ यो कुरालाई चाहिँ कोट्याउनु भएको छ।
उहाँले भन्नुभएको छ म प्रधानमन्त्री हुँदाखेरि नारायणी पुगेको थिएँ र मैले भनेको थिएँ त्यतिखेर दरबार हत्याकाण्डका दोषीहरूलाई पनि म कारवाही गर्छु भनेर, मैले पनि गर्न सकिनँ, सार्वजनिक गर्न सकिनँ भनेर उहाँले तर्कहरू गर्नुभएको छ। र मदन भण्डारीको हत्या जसले गर्यो उनीहरूलाई पनि हामीले कारवाही गर्न नसक्नु हाम्रो कमी कमजोरी हो भनेर उहाँले तर्क गर्नुभएको छ। तपाईँ एउटा कुरा बताइदिनुहोस् त, मदन भण्डारीको हत्या कसले गरेको त?
अब यो चाहिँ रहस्यकै विषय भएको छ, मैले कसरी भन्न सक्छु?
होइन, तपाईँले बताउन सक्नुपर्छ नि।
किनभने राष्ट्रले नै, यो राज्यले नै होइन, राज्यले नै यो कुरालाई पहिचान गर्न सकेको छैन, स्पष्टसम्म त्यसलाई चाहिँ किटान गर्न सकेको छैन भने मैले चाहिँ के भन्न सक्छु?
होइन, नेपाल कम्युनिस्ट पार्टीको शक्तिशाली सरकार छ आज दिननाथ शर्माजी,
मैले भन्न सक्दिनँ। त्यो मैले मसित सोध्ने प्रश्न पनि होइन। यो त राज्य जो चाहिँ राज्य सत्ताको विभिन्न ठाउँहरूमा बसेर प्रधानमन्त्रीज्यूहरू आउनुभयो, त्यसको अध्ययन अनुसन्धान गर्ने, उहाँहरूले जुन अथोरिटी राख्नुहुन्थ्यो, सरकारले अथोरिटी राख्छ, त्यो चाहिँ नि शक्तिले, त्यो समूहले, त्यो नेतृत्वले अहिलेसम्म चाहिँ त्यो अपराधीहरूको पहिचान गर्न नसकेको र कारवाहीको दायराभित्र ल्याउन नसकेको स्थिति कतिपय यस्ता घटनाहरू हुन्छन् जो पहिचान पनि हुन सक्दैन, जो कारवाहीको दायराभित्र पनि आउन सक्दैन। सायद यो चाहिँ किन इतिहासमा यस्तो किसिमको हुने गरेको छ त्यो मलाई थाहा छैन, तर मैले व्यक्तिगत रूपमा दिने यो चाहिँ दिने
तर इतिहास साक्षी छ, अहिलेसम्म हत्यारालाई छ नि हामीले कारवाही गर्न सकेका छैनौँ।
यो जवाफ दिने
हत्याकाण्डको कुरा गर्दाखेरि धेरै हत्याकाण्ड नेपालमा भएको छ दिननाथ शर्माजी,
त बिल्कुलै हामी चाहिँ यसको जवाफ चाहिँ मैले दिने होइन र यो
तपाईँको सरकारले दिने, तपाईँको पार्टीको नेतृत्वको सरकारले दिने हो,
बिल्कुलै यो चाहिँ उहाँहरू पनि चिन्तित हुनुहुन्छ, यसको अध्ययन गर्ने, अनुसन्धान गर्ने, पहिचान गर्ने, ढिलो चाँडो त्यस प्रकारका अपराधीहरूलाई जुनसुकै जुन जुन नेपाली जनतालाई थाहा छ, अन्तर्राष्ट्रिय समुदायलाई थाहा छ, तपाईँ हामी सबैलाई थाहा छ।
कारवाही गर्न सकिन्छ अपराधीहरूलाई?
ती विषयहरू चाहिँ अध्ययन अनुसन्धानका विषय हुन्।
किन राजा वीरेन्द्रको वंशनाथ भइसकेपछि चर्चा त सुरु भएको छ नि।
केवल यो केवल चाहिँ राज्यको सरकारको मात्रै पनि होइन, यो चाहिँ जनताको सरकारको चासोको विषय पनि हो। र यस प्रकारका तथ्य तथ्याङ्कहरू सङ्कलन गर्नको लागि वा ती चाहिँ तथ्यहरूलाई उजागर गर्नको लागि जनस्तरबाट पनि अब अहिलेको सन्दर्भमा इमान्दारीपूर्वक यदि कसैलाई चाहिँ ती घटनाहरूको बारेमा केही जानकारी छ भने राज्यलाई चाहिँ जानकारी गराउनुपर्छ, राज्यलाई सूचित गर्नुपर्छ र अपराधीहरूलाई कारवाहीको दायराभित्र ल्याएर कारवाही गर्ने परिस्थिति सिर्जना गर्नुपर्छ। यो चाहिँ राज्यको पनि दायित्व हो र स्वयं चाहिँ जनताको, तपाईँ हाम्रो पनि दायित्व हो।
एनपी साहुजी, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्दाखेरि होस् अथवा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्दाखेरि होस्, किन कारवाही हुन सकेन? दरबार हत्याकाण्डदेखि मदन भण्डारी हत्याकाण्डसम्म कुरा गर्दाखेरि दोषीको
होइन, मदन भण्डारी हत्याकाण्डको बेला त्यसको बारेमा चाहिँ छानबिन गर्नका लागि एउटा आयोग बनाएको थियो, मल्लिक आयोग। मल्लिक आयोगले प्रतिवेदन प्रस्तुत गरेर यो दुर्घटना नै हो भन्ने कुरा चाहिँ सरकारलाई प्रतिवेदन बुझाएको थियो।
त्यसो मदन भण्डारी हत्याकाण्ड दुर्घटना हो।
त्यसपछि केपी ओलीजीको नेतृत्वमा तत्कालीन नेकपा एमाले चाहिँ आयोग बनायो। त्यो आयोगले अनुसन्धान गरेर यो दुर्घटना होइन हत्या हो भन्यो। अब तत्कालीन नेकपा एमालेका तिनैजना नेताहरू प्रधानमन्त्री भइसकेको अवस्था छ। विशेष गरेर माधव नेपाल हुनुभयो, झलनाथ खनालजी हुनुभयो, केपी ओली चाहिँ दुईचोटि प्रधानमन्त्री हुनुभयो र अहिले पनि चाहिँ प्रधानमन्त्रीको रूपमा कन्टिन्यू गरिराखेका अवस्था छ। उहाँहरूले चाहिँ कुनै छानबिन, कुनै सार्थक परिणतिमा चाहिँ त्यसलाई पुर्याउने काम गर्नु भएन। अब संयोगवश यसलाई चाहिँ अहिले मदन भण्डारीजीकै विधवा भन्नुपर्छ, उहाँकै अर्धाङ्गिनी राष्ट्रपति जस्तो गरिमामय ठाउँमा पनि चाहिँ उहाँ हुनुहुन्छ, अनुसन्धान हुन सकेका छैन। अब सम्भाव्य साँची हुन सक्ने मान्छे जो दुईजना मदन र आश्रित दुईजनालाई लिएर जुन मान्छे अमर लामा जानुभएको थियो, उहाँ चाहिँ माओवादीकै कारणले माओवादीले उहाँको पनि हत्या गरेको बुझिन्छ। हत्या गरेको दावा गर्यो, त्यसपछि हत्या भयो माओवादीबाट। माओवादीकै नेता प्रचण्ड जसको नेतृत्वमा चाहिँ त्यो कथित जनयुद्ध चलिरहेको थियो, सशस्त्र सङ्घर्ष चलिरहेको थियो, उहाँ पनि अहिले नेकपाको नेता हुनुहुन्छ र उहाँ पनि चाहिँ एकै ठाउँमा हुनुहुन्छ। उहाँहरूले चाहिँ अनुसन्धान गर्ने कुरा केले रोक्या छ? हामीले त चाहिँ मल्लिक आयो,
त्यसो तपाईँको तर्क र भनाइ र निष्कर्ष छ मदन भण्डारीको दुर्घटनामा मृत्यु भएको हो, हत्या भएको होइन।
मैले चाहिँ त्यस्तो यकिन त कसरी भन्न सक्छु, तर मैले मल्लिक आयोगको प्रतिवेदनलाई चाहिँ तपाईँलाई रेफर गरेँ। अब यदि षड्यन्त्र भएको भनेपछि त्यो पार्टीभित्रैबाट भएको हुनुपर्छ, किनभने पार्टीका
त्यसो बाह्य शक्तिले हत्या गरेको होइन।
नेताहरू सबै नेतृत्वमा आए। जो एउटा जीवित मान्छे थियो, जीवित प्रमाणको रूपमा थियो, त्यो त्यसै पार्टीकामा चाहिँ विलय हुने नेताहरूको नेतृत्वको आन्दोलनबाट त्यसको हत्या भयो भनेपछि अब बाहिर चाहिँ अब कसलाई खोज्ने हामीले? त चाहिँ या प्रतिवेदनमा जानु पर्यो
त्यसो भए मदन भण्डारीको हत्या पार्टीभित्रैबाट भयो।
होइन, या त हामीले प्रतिवेदनमा जानु पर्यो। प्रतिवेदन मल्लिक आयोगले त्यो बेलाको सरकारले दिएको प्रतिवेदनलाई या त हामीले चाहिँ विश्वास गर्नु पर्यो, होइन भनेपछि नेकपा एमालेको जुन प्रतिवेदन थियो यो चाहिँ दुर्घटना होइन कि हत्या हो भन्ने प्रतिवेदन हो, त्यसको कार्यान्वयन गर्ने, त्यसको अनुसन्धान गर्ने, त्यसको तहकिकात गर्ने, त्यसको जिम्मा पनि त एमालेकै नेताहरूलाई हो, तिनैजना प्रधानमन्त्री भइसक्नु भयो। र त्यसपछि त्यो उहाँको चाहिँ गाडी चलाउने जुन ड्राइभर हो त्यो जुन मारियो त्यो पनि माओवादीबाट मारियो र त्यसको नेता पनि अहिले नेकपा को चाहिँ अध्यक्ष हुनुहुन्छ। भनेपछि अब हत्या भयो भनेपछि त्यही भित्रबाट भयो, प्रमाण लोप गर्ने कुरा भयो भने त्यही भित्रबाट भयो, यदि हत्या होइन त्यो दुर्घटना हो भनेपछि उहाँहरूले एक्सेप्ट गर्नु पर्यो।
तर प्रचण्ड र केपी शर्मा ओलीले त भन्नुभएको छ नि त हत्या नै भएको हो मदन भण्डारीको भनेर।
त अब उहाँहरूलाई चाहिँ अनुसन्धान गर्न कसले रोक्या छ त? उहाँहरू सरकारमा हुनुहुन्छ, जिम्मेवारीमा हुनुहुन्छ, जो हत्यारा हो त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो, कारबाहीको दायरामा ल्याउनु पर्यो। त्यो कुरोलाई चाहिँ कसले रोक्या छ त?
दिनराज शर्माजी, तपाईँ अनुभवी परिपक्व नेता नेपाल कम्युनिस्ट पार्टीको, ठ्याक्कै मलाई बताउनुहोस् त, एनपी साउदले भन्नुभयो हत्या भएको हो भने पार्टीभित्रैबाट भयो, बाहिरबाट होइन, त्यो कुरा मान्न तपाईँ तयार हुन्छ आज?
त्यो भित्रबाट भयो बाहिरबाट भयो ठोकुवा हामीले कसरी गर्न सक्छौँ? त्यो किटान जब त्यसको तहकिकात भएको छैन, अध्ययन भएको छैन, अनुसन्धान भएको छैन, त एउटा जीवित साक्षीको रूपमा, प्रमाणको रूपमा अमर लामा थिए, उनको पनि दुर्घटनावश उनको चाहिँ मृत्यु भयो। त्यस कारणले अब यो चाहिँ प्रमाणहरू अब अरू त्यसबाहेकका अरू चाहिँ तथ्य तथ्याङ्कहरू प्रमाणहरू अब साउदजीले भने जस्तै पुष्टि र प्रमाणित हुने चाहिँ तथ्य तथ्याङ्कहरू ती पनि चाहिँ हामीसँग छैन। त्यसै कारणले कुनै पनि चिजको तहकिकात अध्ययन अनुसन्धान नभइकन, त्यसको चाहिँ प्रमाणहरू नभइकन, बिना प्रमाण हामीले
किन तपाईँकै पार्टीका शीर्ष नेताहरूले चाहिँ मदन भण्डारीको हत्या नै भएको भनेर किन भनिरहनु भएको छ? त्यसो भए प्रचण्डले केपी शर्मा ओलीले किन भनिरहनु भएको छ त?
अनुमानको आधारमा हामीले अनुभवको आधार के अरे अनुमानको आधारमा हामीले केही पनि भन्न सक्दैनौँ। सायद उहाँहरूलाई त्यस्तो किसिमको केही चाहिँ सङ्केतहरू, त्यस्तो किसिमको सूत्रहरू, त्यस्तो किसिमको चाहिँ केही चाहिँ स्थितिहरू होला, तर त्यसलाई चाहिँ पुष्टि र प्रमाणित गर्ने आधारहरू उहाँसँग नभएकै कारणले नै त्यसलाई चाहिँ अगाडि ल्याउन नसक्नु भएको होला।
त्यसो भए पार्टीभित्रैबाट हत्या भएको हो भन्ने कुरामा तपाईँको विमति छ।
त्यो कुनै प्रमाणित बिना प्रमाणित मलाई बोल्ने अधिकार छैन।
बाह्य शक्तिले हत्या गरेको हो कि आन्तरिक रूपमा नेपाल कम्युनिस्ट पार्टीभित्रको कुरा गरौँ है, अहिलेको अवस्थामा तपाईँले प्रश्न रूपमा नेपाली जनतालाई बताउनुपर्छ।
आन्तरिक आन्तरिक वा बाह्य यो कुनै अनुमानको भरमा भन्ने विषय होइन। यस प्रकारका विषयहरू
तर हाम्रो देशमा त किन नेताहरूले अनुमानको भरमा विश्लेषण गर्छन्, तर्क गर्छन्?
त्यसको पछाडि कुनै किसिमको आधारहरू छ भने ती आधारहरूलाई चाहिँ अब चाहिँ अहिलेको सन्दर्भमा, अबको सन्दर्भमा, अबको चाहिँ पछिको चाहिँ इतिहासको चाहिँ क्रममा त्यस प्रकारको चाहिँ अनुमानको भरमा मात्रै होइन, आधारहरू पेश गर्ने, प्रस्तुत गर्ने र त्यस प्रकारका घटनाहरूको सन्दर्भमा हुने जुनसुकै चाहिँ तथ्य तथ्याङ्कहरू प्रमाणहरू चाहिँ ल्याएर कारवाहीको दायरामा अपराधीहरूलाई ल्याउने, जनताको बिचमा सार्वजनिक गर्ने, जनतालाई चाहिँ यस्तो किसिमको भएको भनेर चाहिँ स्थितिको जानकारी गराउने, त्यो चाहिँ सरकारले चाहिँ राज्यमा बस्ने राज्य सत्ताको बागडोर सम्हाल्ने जुनसुकै सरकारले त्यो चाहिँ गर्नुपर्छ।
तर आज प्रचण्डले स्पष्ट रूपमा भन्नुभएको छ, मदन भण्डारीदेखि दरबार हत्याकाण्डदेखि अहिले हामीहरू पनि खतरामा छौँ, मेरै पनि हत्या हुन सक्छ भनेर उहाँले बताउनु भएको छ। त्यसमा तपाईँको प्रतिक्रिया के छ?
नेपालमा षड्यन्त्रमूलक ढङ्गले चाहिँ हत्याहरू कतिपय चाहिँ व्यक्तिहरूका हत्याहरू हुने गरेका छन्, भइराखेका छन्, राजनीतिक हत्याहरू हुने गरेका छन्। कोत पर्व, भण्डारखाल पर्व, दरबार हत्याकाण्ड, मदन भण्डारी मदन आश्रितको चाहिँ अब यो चाहिँ दुर्घटना वा हत्या, यी सबै चाहिँ हत्याहरू यस प्रकारको भएको सन्दर्भमा यी भोलिका दिनहरूमा पनि हामीले चाहिँ तथ्य तथ्याङ्कहरू खोज्ने, अपराधीको पहिचान गरेर जनताको बिचमा सार्वजनिक गर्न सकेन भने भोलिका दिनहरूमा पनि यस प्रकारका घटना केवल चाहिँ ओली प्रचण्ड मात्रै होइन, शेरबहादुरजी हुनुहोला, भोलि बिहान अरू कोही चाहिँ नेता आउला होइन, त्यस्तो किसिमको स्थिति भोलि पनि राजनीतिक दुर्घटना हुनसक्छ, त्यसबारेमा सतर्क र सजग हुनुपर्छ भन्ने स्पिरिटका साथ यो कुरा उहाँले भन्नुभएको मैले बुझेको छु।
हाम्रो देशका नेतालाई खतरा छ र कहाँबाट खतरा छ भन्नुहोस् न?
यो खतरा भन्ने कुरा कहाँबाट, दरबारको चाहिँ के अरे राजा वीरेन्द्रको वंश नाशै हुन्छ, वीरेन्द्रको मात्रै होइन, वीरेन्द्रको वंश नाशै हुन्छ, परिवारकै नाश हुन्छ भनेर कसैले अनुमान गरेको थिएन। खतरा कहाँबाट भयो, कसरी भयो, किन हुन्छ भन्ने कुरा समय सन्दर्भमा त्यस प्रकारको परिस्थिति सिर्जना हुन सक्छ, कसैले तर्क
त्यसमा नेताहरूको हत्या हुन सक्छ, राजनीतिक हत्या हुन सक्छ हाम्रो देशमा, त्यो सम्भावना छ।
अहिले सम्भावना छ, हामीले चाहिँ त्यसरी भन्न सक्दैनौँ। तर सतर्क र सावधान हामी के हुनुपर्छ भन्दाखेरि कोत पर्व, भण्डारखाल पर्वदेखि अहिलेसम्मका यी चाहिँ घटनाक्रमहरूले त्यसबारेमा नेताहरू अलि सुरक्षित हुनुपर्छ, चाहे जुनसुकै पार्टीका नेताहरू हुन्, सबै चाहिँ सुरक्षित हुनुपर्छ र सुरक्षित गर्नुपर्छ भन्ने कुरा त्यो चाहिँ सत्य हो।
एनपी साहुजी, तपाईँलाई के लाग्छ हाम्रो देशको नेताहरूको कुरा गर्दाखेरि 2007 सालदेखि अहिलेसम्म राणा शासनको कुरा गर्दाखेरि पनि तपाईँले राम्रोसँग अध्ययन गर्नु भएको छ, इतिहासलाई तपाईँले पढ्नु भएको छ, निहाल्नु भएको छ, विश्लेषण पनि गर्न सक्नुहुन्छ। ठ्याक्कै मलाई एउटा कुरा बताउनुहोस् त, हाम्रा देशका नेताहरूको हत्याको सम्भावना छ अहिले? त्यो किसिमको अवस्था छ देशमा, लोकतन्त्रमा, गणतन्त्रमा?
पञ्चायतको बेला नेताहरूको हत्या भएको थियो, त्यो रिजाइम चाहिँ अलग थियो। विशेष गरेर योगेन्द्रमान शेरचन, दिवान सिंह राई, सरोज कोइराला जस्ता नेताहरूको पनि हत्या भएको थियो। त्यसपछि प्रजातन्त्र आइसकेपछि सशस्त्र द्वन्द्वका सन्दर्भमा नेपाली कङ्ग्रेसका या केही तत्कालीन नेकपा एमालेका पनि नेताहरूको चाहिँ हत्या भयो। द्वन्द्वमा संलग्न कतिपय माओवादी नेताहरूको पनि हत्या भयो। तर अब शान्ति प्रक्रियामा आइसकेपछि अहिलेको अवस्थामा चाहिँ दुई तिहाईको सरकार छ, संविधान छ, संवैधानिक रूपमा सबैले चाहिँ अभ्यास गरिरहेका छौँ।
अहिलेको अवस्थामा देशमा गणतन्त्र छ,
यो अभ्यासको बेला नेताहरूलाई खतरा छ भने कताबाट खतरा छ, उहाँहरूले अलिकति पारदर्शी किसिमले प्रस्तुत हुँदाखेरि चाहिँ राम्रो हुन्थ्यो। अब खतरै छैन उहाँहरूलाई भन्ने कुरा त होइन, किनभने
तर प्रचण्डले बेला बेला भन्ने गर्नु भएको छ नि त, मलाई खतरा छ, मलाई धम्की आएको छ भनेर प्रचण्डले बताउनु भएको छ।
सबै नेताहरूलाई चाहिँ ए डिग्रीको सेक्युरिटी उहाँहरूले राज्यबाट लिनुभएको छ, त्यसलाई चाहिँ विस्तार गर्न सकिन्छ, बढाउन सकिन्छ। तर त्यसको इन्डिकेसन भेग कुरा गर्नुभन्दा पनि मलाई चाहिँ कताबाट खतरा छ, कसरी खतरा छ, के खतरा छ भन्ने कुरा आउनु पर्यो। कसैले चाहिँ धम्की आयो आदि इत्यादि दियो भने पनि त्यसको सूचना चाहिँ राज्यलाई दिएर त्यसलाई कारबाहीको दायरामा लैजाने या सुरक्षा स्तर अभिवृद्धि गर्ने बाटोमा जान सकिन्छ। तर अब अहिले चाहिँ यो अलिकति नेताहरू आन्तरिक रूपमा आफू पनि चाहिँ भयभीत छन्, किनभने उनीहरू चाहिँ अलि हिंसा हत्याको ब्याकग्राउन्डबाट आएका छन्।
किनभने नेताहरू नै एमपी साहुजी मलाई धेरैले भन्छन्, सुन्नुहोस् है, तपाईँ जनताले सबैभन्दा बढी हेर्ने र सुन्ने कार्यक्रम हुनुहुन्छ जनता जान्न चाहन्छन् कार्यक्रममा। मलाई धेरैले भन्छन् नेताहरू नै असुरक्षित छन् भने हाम्रो देशमा हाम्रो अवस्था के होला भनेर जनताको भनाइ छ।
वास्तवमा नेताहरू असुरक्षित नहुनुपर्ने हो। नेताहरूले आफ्नो सुरक्षाको पनि बन्दोबस्त गर्नुपर्ने, राज्यले उनीहरूको सुरक्षाको बन्दोबस्त पनि गर्नुपर्ने र नागरिकलाई पनि सुरक्षाको प्रत्याभूति दिनुपर्ने हो। तर अहिले नेताहरू आफै भयभीत छन् र त्यसको स्पष्ट कारण बताइराखेका छैनन्, कतातिरबाट चाहिँ असुरक्षित छन्। या जसो दरबारमा राजा त आफ्नै परिवारबाटै असुरक्षित रहेछन्, दरबारको अन्तर्विरोधबाटै असुरक्षित रहेछन्। अब अहिले नेताहरू चाहिँ आफ्नै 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 पार्टीबाट असुरक्षित छन् कि
तर आज प्रचण्डले चाहिँ त्यो कुरा अस्वीकार गर्नु भएको छ। राजा वीरेन्द्रको वंशनाश दरबारभित्रैबाट भएको होइन, बाह्य शक्तिले गरेको भनेर उहाँले भन्नुभएको छ।
होइन, उहाँहरू चाहिँ भनिराख्नु भएको छ। तर यो ठाउँमा पनि उहाँहरू नै हुनुहुन्छ कि कसले गरेको हो भन्ने छानबिन गर्ने ठाउँमा पनि हुनुहुन्छ नि। उहाँहरू दरबार हत्याकाण्डको पनि छानबिन गर्न सक्नुहुन्छ, मदन आश्रित हत्याकाण्डको पनि छानबिन गर्न सक्नुहुन्छ, आफ्नो सुरक्षाको आवश्यक बन्दोबस्त पनि गर्न सक्नुहुन्छ, मुलुकको ल एन्ड अर्डरको बारेमा पनि चाहिँ उहाँहरू काम गर्न सक्नुहुन्छ। जवाबदेहितामा बसेका मान्छेहरूले रुन्चे कुरा गरेर मुलुकको ध्यान चाहिँ मूल एजेन्डाबाट चाहिँ डाइभर्ट गरेर खालि आफू सहानुभूतिको पात्र बन्ने दिशातिर मात्रै उहाँहरू अगाडि बढ्न थाल्नुभयो भनेपछि उहाँहरूले आफ्नो वास्तविक जिम्मेवारी निर्वाह गरेको कुरा मान्न सकिन्न।
दिलनाथ शर्माजी, उहाँले भन्नुभयो सरकारमा पनि बस्ने, सुरक्षाको घेराभित्र पनि नेताहरू रहने, अनि अहिले आएर मलाई खतरा छ भनेर भन्न मिल्छ?
नेपालमा न्यायाधीशको हत्या भयो, सुरक्षा घेराभित्रै न्यायाधीश हुनुहुन्थ्यो एकजना, मिडियाकर्मीका मिडियाका मालिकहरूको पनि हत्या भयो। यस प्रकारका हत्याका घटनाहरू हुन सक्छन् भन्ने कुरा भन्नु, हुन सक्छन् भनेर चाहिँ सचेत हुनु त्यो चाहिँ अन्यथा होइन। यस्ता घटनाहरू भएका छन् इतिहासमा, इतिहासमा पनि
होइन, भएका छन्, तर नेताहरूले त्यसो भनिदिँदाखेरि जनतामा त नराम्रो सन्देश जान्छ नि त हाम्रो देशको सुरक्षाबाट।
इतिहासमा त्यस प्रकारका घटना भएका छन्। त्यस कारणले चाहिँ हामी सतर्क र सचेत हुनुपर्छ भन्ने कुरा राख्नु, त्यो कुरा चाहिँ त्यसमा चाहिँ सजगता अपनाउनु त्यो अन्यथा होइन।
त्यसमा प्रचण्डलाई खतरा छ भनी तपाईँको भनाइ हो।
हुन सक्छ, तपाईँलाई नै हुनसक्छ। तपाईँ जस्तै मिडियाकर्मीलाई दिन दहाडै चाहिँ गोली हानेर उडाएको कुरा पनि हामीसँग छ। एउटा चाहिँ अदालतको न्यायाधीश जो चाहिँ जनतालाई न्याय दिने व्यक्ति हो, त्यो न्यायाधीशलाई यी चाहिँ काठमाडौँकै चाहिँ मुटुमा चाहिँ गोली हानेर हत्या गरेका घटनाहरू पनि छन्। त्यस कारणले त्यो घटना त्यस्ता किसिमका खतरा हुन सक्छन्, त्यसलाई चाहिँ हामीले अतिरञ्जित गर्नुपर्ने जरुरी छैन। हामी आफ्नो ठाउँमा सतर्क हुने, सचेत हुने, परिस्थिति आयो भने परिस्थितिलाई झेल्ने।
त्यसो अब मदन भण्डारीको बहुदलीय जनवादलाई तपाईँहरूले मान्नु भएको छ, आत्मसात गर्नु भएको छ, तपाईँहरूको नीति त्यही हो होइन नेपाल कम्युनिस्ट पार्टीको?
हामी मदन भण्डारीकोलाई मैले सम्मान गर्छु। म स्वयं चाहिँ पुष्पलालबाट सदस्यता लिएर आएँ, मदनजीले पनि त्यही स्कुलबाट, पुष्पलाल स्कुलबाट आउनुभयो। यद्यपि हामी विभिन्न कालखण्डमा विभिन्न बाटो हुँदै चाहिँ अगाडि आयौँ र पछिल्लो चरणमा नेपालमा लोकतान्त्रिक आन्दोलनलाई सङ्गठित गर्न र यसलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउन, निरङ्कुशताका विरुद्ध लडेर तार्किक निष्कर्षमा पुर्याउनको लागि उहाँको पनि महत्त्वपूर्ण योगदान थियो। त्यस कारणले चाहिँ मैले सम्मान गर्छु। जहाँसम्म बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद के भन्ने बारेमा हाम्रो पार्टीभित्र पार्टी एकता हुने बेलामा छलफल भयो। त्यो छलफलको सन्दर्भमा हामीले जनताको जनवाद भनेर अहिले जानेर 21औं शताब्दीको जनवाद वा बहुदलीय जनवाद भन्ने जस्ता सैद्धान्तिक विषयहरूलाई आन्तरिक छलफलका विषयहरू बनाउने र यसलाई महाधिवेशनसँग हामीले टुङ्गो लगाउने भन्ने
बहुदलीय जनवादलाई तपाईँहरूले मान्नु भएको छ आजसम्म?
हामीले चाहिँ अब
पार्टीको मूल नीति मार्गनिर्देशक बहुदलीय जनवादै हुन्छ अब।
21औं शताब्दीको जनवाद, बहुदलीय जनवादलाई महाधिवेशनमा टुङ्गो लगाउँछौँ। अहिले जनताको जनवाद हाम्रो सहमतिको यो चाहिँ मार्ग के अरे हाम्रो मार्ग निर्देश
तर ईश्वर पोखरेलले भन्नुभएको छ, उप प्रधानमन्त्रीले, बहुदलीय जनवादको विकल्प छैन, जसले बहुदलीय जनवादलाई मान्छ अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व त्यही नेताले गर्छ।
त्यो चाहिँ नि त्यो उहाँको पार्टीको चाहिँ आधिकारिक लाइन होइन, पार्टी एकता हुँदाको चाहिँ त्यो निष्कर्ष र निर्णय होइन, उहाँको चाहिँ त्यो व्यक्तिगत धारणा हो। पार्टीभित्र नेताहरूले पार्टीभित्रै त्यसो
त्यसै बहुदलीय जनवादको बारेमा जसले जे जे टीका टिप्पणी गरेका छन् त्यो व्यक्तिगत धारणा हो, पार्टीको धारणा होइन आधिकारिक रूपमा।
बिल्कुलै बहुदलीय जनवादको चाहिँ उपेक्षा हामीले चाहिँ गर्दैनौँ। बहुदलीय जनवादभित्रका त्यसका चाहिँ राम्रा पक्षहरूलाई चाहिँ हामीले चाहिँ गम्भीरतापूर्वक लिएका छौँ। त्यसलाई सैद्धान्तिकरण गरेर लिएर जान पर्ने अहिलेको चाहिँ विषय होइन। अहिले यो छलफलको विषय हाम्रो चाहिँ भित्र आन्तरिक रूपमै चाहिँ महाधिवेशनको सन्दर्भमा आउँछ।
तर बाहिर आइसकेका छ नि छताछुल्ला भएर तपाईँको पार्टीको नीतिको कुरा गर्दाखेरि, प्रतिवेदनको कुरा गर्दाखेरि अझै पनि सहमति भएको छैन राजनीति प्रतिवेदनमा,
प्रतिवेदन सार्वजनिक भइसकेको छ, दुईजना नेताले हस्ताक्षर गर्नुभएको छ।
तर त्यसमा विमति छ नि,
वा विमति चाहिने विमति छैन, त्यो चाहिने सहमतिबाटै आएको
अहिलेसम्म कार्यान्वयन भएको छैन, लागू भएको छैन प्रतिवेदन, स्थायी समितिले पारित गरेको छैन, केन्द्रीय समितिले पारित गरेको छैन,
लागू नै भइरहेका छन्। केन्द्रीय समिति बनेकै थिएन, अब केन्द्रीय समिति बन्छ, केन्द्रीय समितिले पारित गर्छ, बैठक बस्छ, केन्द्रीय समितिले पारित गर्छ।
अहिलेसम्म बसेको छैन केन्द्रीय समितिको बैठक।
बिल्कुलै जेमा हामी चाहिने जेको आधारमा सैद्धान्तिक सहमति भएर हामीले चाहिँ पार्टी एकता गऱ्यौँ, हाम्रो चाहिने मूल आधार भनेको त्यही हो। त्यसमा चाहिने तलमाथि हुँदैन, तलमाथि गर्ने कसैको चाहिने
एक वर्ष भयो दिननारायण शर्माजी, तपाईँको पार्टी एक भएको, नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको एक वर्षमा एक पटक पनि केन्द्रीय समितिको बैठक बसेको छैन।
मात्रै एक वर्ष भयो, एक वर्षमा होइन। यो चाहिँ यो त एक वर्ष भनेको कुनै लामो समय होइन। मैले चाहिँ
एक वर्ष भनेको पार्टीको लागि कुनै लामो समय होइन, आन्तरिक छलफल गर्नु पर्दैन नेपाल कम्युनिस्ट पार्टीभित्र।
म चाहिँ पार्टी एकता चाहिँ प्रचण्डजीसँग पार्टी एकता गर्न जाँदाखेरि मलाई पनि 1.5 वर्ष लागेको थियो। मेरो पनि समय चाहिँ सैद्धान्तिक छलफल गरेर सबै विषयहरू टुङ्गाउँदाखेरि म युद्धमा हाम फालेर जाने भनेर चाहिँ निष्कर्ष निकालेर उहाँहरूलाई खोज्दै जाँदाखेरि मलाई चाहिँ 1.5 वर्ष लागेको थियो भने मलाई के लाग्छ भन्दाखेरि हाम्रा चाहिँ कतिपय विषयहरू मिलिसकेका छन्, पार्टी एकता टुङ्गिसकेको छ। केही विषय
तर विवाद छ, दरार छ, नेताहरूको बिचमा मनमुटाव छ, त्यो कुरा तपाईँले भन्नुपर्छ आज।
यो लोकतन्त्र हो, लोकतन्त्रमा हरेक पार्टीहरूको बिचमा विचारको चाहिँ के हुन्छ भन्दाखेरि आफ्ना आफ्ना चाहिँ विचार हुन्छन्, विचारमा चाहिँ त्यहाँभित्र अन्तरहरू पनि हुन्छन्। त्यसकारण वैचारिक अन्तरलाई चाहिँ हामीले कुन पार्टीमा वैचारिक अन्तर हुँदैन, वैचारिक
तर नेपाल कम्युनिस्ट पार्टीमा बढी छ नि त आज, मनमुटाव छ शीर्ष नेताहरूको बिचमा, प्रधानमन्त्री र प्रचण्डको बिचमा आलो पालोमा सहमति भएको कुरा तपाईँलाई थाहा छ होला नि।
बिल्कुलै छैन। त्यो बिल्कुलै चाहिँ यो जुन चाहिँ बाहिर सार्वजनिक रूपमा आएको छ त्यो चाहिँ बेठिक हो। नेताहरू हाम्रो चाहिँ पार्टीका दुईजना चाहिँ के अरे अध्यक्ष हुन्, केबीजी चाहिँ सरकारको नेतृत्व गरिराख्नु भएको छ। छलफलको आधारमा चाहिँ सबै कुराहरू चाहिँ अहिलेसम्म भइराखेको छ। त्यसकारण अब बाहिर जे जसरी आउँछन्
बाहिर आएको कुरा गलत हुन्छ।
बाहिर सबै चिजहरू
दुईजना अध्यक्षले हस्ताक्षर गर्नु भएको छ दिननारायण शर्माजी, 5 बुँदे सहमतिमा आलो पालोमा जाने,
गलत हुन्न। त्यो जे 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 चिज बाहिर आएको छ त्यो चाहिँ अहिले त्यो
सरकारको नेतृत्व आलो पालोमा गर्ने, 2.5 वर्ष केपी शर्मा ओलीले, त्यसपछि प्रचण्डले।
त्यो 2.5 वर्ष हुन पर्खनुपर्छ त्यो बेलासम्म। त्यसो हुनाले अहिले नै यो विवाद गरेर विवाद चर्काउने विषय होइन। यो चाहन्छन् बिल्कुलै बिल्कुलै
जनता जान्न चाहन्छन् कार्यक्रममा प्रचण्डले छ नि स्पष्ट रूपमा आफ्नो कुरा राख्नु भएको छ, तपाईँलाई थाहा छैन।
जे सहमति छ सहमतिमा इमान्दारीपूर्वक अडिन्छ भन्ने कुरा चाहिँ नि त्यो कुनै चाहिँ कसैले पनि जो कोहीले पनि त्यो त्यही कुरा भन्ने हो।
सहमतिमा केपी शर्मा ओली इमान्दार रूपमा रहनु होला, अडिनु होला।
हामीलाई विश्वास छ उहाँ दायाँ बायाँ गर्नुहुन्न, उहाँ त्यस्तो किसिमको अपरिपक्व नेता होइन। उहाँ चाहिँ जे सहमति भएको छ उहाँ चाहिँ अविचलित नेता हो, उहाँ चाहिँ दृढ हुनुहुन्छ।
एनपी साहुजी, तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले यो सरकार ढाल्छु भनेर भन्नुभएको छ, कसरी ढाल्दै हुनुहुन्छ जनतालाई बताउनुहोस् त, आज जनता जान्न चाहन्छन्।
हाम्रो पार्टी सभापति शेरबहादुर देउपाले चाहिँ नेपाली कङ्ग्रेसले जब प्रजातन्त्र जनताका अधिकारहरू दिएन राणा शासनले, त्यसपछि हामीले चाहिँ नेपाली कङ्ग्रेसले राणा शासनलाई ढाल्यो। पञ्चायतले एउटा राजाले पञ्चायत रूपी एउटा व्यवस्था खोजेर बनाएर जनताका अधिकारहरूलाई चाहिँ कुण्ठित गर्ने कोसिस गर्यो, पञ्चायत व्यवस्थालाई फ्याँक्यो। अन्ततोगत्वा ज्ञानेन्द्रले सबै अधिकारहरू, जनताका अधिकारहरू र सत्ता, जनताको सत्ता आफ्नो हातमा लिने कोसिस गरे। त्यसपछि राजतन्त्र गयो। अहिले कम्युनिस्ट पार्टी पनि अधिनायकवादको बाटोमा गइरहेका छ। तपाईँहरूले विधेयकहरू चाहिँ हेर्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ उहाँका सामान्य चाहिँ व्यवहारहरू हेर्न सक्नुहुन्छ। कहीँनिर कालो झन्डा देखाउने भयो भनेपछि कम्युनिस्ट पार्टीका मान्छेहरू त्यसलाई चाहिँ कुट्ने भए। आफ्नो लागि चाहिँ उहाँहरूले चाहिँ लोकतन्त्र खोजिराख्नु भएको छ, लोकतन्त्र भनिराख्नु भएको छ।
त्यसो लोकतन्त्रको मूल्य र मान्यतामा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार गएको छैन, आत्मसात गरेको छैन, त्यसलाई ठ्याक्कै भन्नुहोस् तपाईँ, सिधा प्रश्न सिधा उत्तर दिनु एनपी साउदजी।
कहीँनिर द्वन्द्व वास्तवमा चाहिँ यो सरकारले चाहिँ अधिकारलाई पनि कम्युनिस्ट सिद्धान्त अन्तर्गत चाहिँ यसलाई केन्द्रीयकरण गरेको छ, सम्पूर्ण अधिकार प्रधानमन्त्रीमा केन्द्रित गर्न खोजेको छ र सरकारको सञ्चालन पनि पार्टीका विभिन्न तहहरूलाई दिएको छ। वडामा चाहिँ कम्युनिस्ट पार्टीको कमिटीले सञ्चालन गरे जस्तो देखिन्छ, जिल्लामा चाहिँ इन्चार्जहरू छन् या कम्युनिस्ट पार्टीका मान्छेहरू छन्, उनीहरू सिडिओलाई चाहिँ त्यहाँको एसपीलाई, त्यहाँको डिएसपीलाई चाहिँ तर्साएर कम्युनिस्ट पार्टीको तर्फबाट तपाईँको सर्व गर्छौँ, तपाईँलाई हटाउँछौँ, त हामीसँग दुई तिहाई छौँ छ भन्ने किसिमको व्यवहार गरिरहेका जस्तो देखिन्छ। अदालत जस्ता कुराहरू, प्रेस जस्ता कुराहरू जो प्रजातन्त्रका आधारभूत स्तम्भ हुन् त्यसलाई पनि कतिपय ठाउँमा चाहिँ नियन्त्रण गर्न खोज्या जस्तो देखिन्छ। तपाईँले प्रेस विधेयकलाई पनि हेर्न सक्नुहुन्छ।
मिडिया काउन्सिल विधेयकमा विमति छ पत्रकारहरूको, मैले भनेको छु बारम्बार।
पत्रकारहरूको पनि विमति छ, पत्रकारहरूको विमति मात्रै होइन, यसले चाहिँ प्रजातन्त्रको अनुकूल छ कि प्रतिकूल छ भन्ने कुरा भाइटल कुरा हो। यो प्रजातन्त्र
तर तपाईँको पार्टी सभापतिले जनताबाट निर्वाचित सरकार हो नेपाल कम्युनिस्ट पार्टीको सरकार त आज दुई तिहाई मतको सरकार त राणा शासन जस्तो त होइन, पञ्चायती व्यवस्था जस्तो त होइन, राजाको शासन जस्तो त होइन नि यो त, निरङ्कुश सरकार त होइन नि यो।
होइन होइन
अनि यो सरकारलाई किन म ढाल्छु भनेर भनिरहनु भएको छ तपाईँले, कसरी ढाल्नुहुन्छ भन्नुहोस् न तपाईँ।
होइन होइन, हामी के भनिरहेका छौँ भने तपाईँहरू निरङ्कुशताको बाटोमा गइराख्नु भएको छ, तपाईँहरू अधिनायकवादको बाटोमा गइराख्नु भएको छ, तपाईँहरू चाहिँ अदालतलाई, संवैधानिक निकायहरूलाई तर्साउने काम गरिराख्नु भएको छ, प्रशासनलाई स्वतन्त्र किसिमले काम गर्न दिइराख्नु भएको छैन, स्वतन्त्र प्रेसलाई पनि चाहिँ काम गर्न दिइराख्नु भएको छैन। यस्तो अवस्थामा नेपाली कङ्ग्रेस चुप लागेर बस्न सक्दैन।
होइन, नेपाली कङ्ग्रेस चुप लाएर बस्न सक्दैन, तर जनताबाट निर्वाचित सरकारलाई कसरी ढाल्न सक्छ कङ्ग्रेसले, बताउनुहोस् न मलाई आज।
अब जनताबाट निर्वाचित सरकारहरू दुई किसिमले ढल्छन्। एउटा त के छ भने उहाँहरूको भित्र पनि गम्भीर किसिमको अन्तर्विरोध छ, संसदीय फाँटमा पनि अन्तर्विरोध छ, दुईटा पार्टीहरू चाहिँ मिलेका छन्, तर चुनावमा नेपाली कङ्ग्रेसको विरुद्ध समीकरण मिलाउने सन्दर्भमा चाहिँ उहाँहरू मिल्नु भएको छ, तर सँगसँगै काम गर्न सकिराख्नु भएको छैन। त्यहाँ चाहिँ हरेक मान्छेले चाहिँ असुरक्षित महसुस गरिरहेका छ। प्रचण्डजी पनि त्यहाँ चाहिँ केपी ओलीजीबाट असुरक्षित महसुस गरिराख्नु भएको छ, माधव नेपालजीहरू चाहिँ प्रचण्डजीबाट चाहिँ असुरक्षित महसुस गरिराख्नु भएको छ। यो गम्भीर असुरक्षाको बीचबाट उहाँले अगाडि बढ्दाखेरि उहाँहरूको बीचमा विगतमा अहिले बाहिर सुन्नमा आएको छ 5 बुँदे सहमति भएको थियो। त्यो 5 बुँदे सहमति ट्रान्सपेरेन्ट छैन, दुईटा नेता या सीमित नेताका बीचमा चाहिँ त्यो 5 बुँदे सहमति भएको छ। त्यो 5 बुँदे सहमतिले प्रजातन्त्रको मूल प्रस्तावनालाई मानेको छ कि छैन? अल्पमत, बहुमत, निर्वाचन जस्ता पद्धतिहरूबाट चाहिँ कुनै पनि पार्टीहरू व्यवस्थित हुन्छन्। त्यसैले यी पद्धतिहरूलाई चाहिँ यदि त्यस्ता किसिमका गोप्य सन्धि सम्झौताहरूले मानेनन् भने त्योभित्र प्रजातन्त्र र गैर प्रजातन्त्रको लडाइँ पार्टीभित्र चल्न सक्ने सम्भावना छ। फेरि कम्युनिस्ट पार्टीभित्र जहिले पनि सत्ता हस्तान्तरणको प्रक्रिया चाहिँ ज्यादै जटिल हुने गर्छ। त्यहाँ चाहिँ अलिक नियन्त्रित प्रवृत्तिबाट हामीले चाहिँ नेपालको सन्दर्भमा मात्रै होइन, विदेशको सन्दर्भमा
होइन, शेरबहादुरले भन्नुभएको छ यो सरकार लोकतन्त्र विरोधी हो, त्यसैले गर्दाखेरि हामीले ढाल्नको लागि अब रणनीति बनाउँछौँ भन्नुभएको छ।
होइन, यो सरकारले चाहिँ जसरी लोकतन्त्रमाथि होइन, यसले प्रेसलाई नियन्त्रण गरिरहेका छ, अदालतलाई तर्साइरहेका छ, प्रशासनलाई पङ्गु बनाइसक्यो, आर्थिक विकासका कुराहरू, आर्थिक विकासका स्रोतहरू जुन विकासको बाटोमा परिचालित थिए तिनीहरू चाहिँ सबै स्खलित भएका छन्।
कसरी लोकतन्त्र विरोधी भयो?
सुशासन दिने चाहिँ अनुभूति पहिले चुनावको बेला दिएका थिए, समृद्धि र हामी समृद्धि दिन्छौँ, शान्ति दिन्छौँ, त्यो कुरा पनि सम्भव भएन। अब आफ्नै भित्रको आफैसँग काम गरेको शान्ति प्रक्रियामा आइसकेको शक्ति विप्लव पनि चाहिँ अहिले बाहिर गएका छन्, उनमाथि प्रतिबन्ध लगाएको छ र गैर न्यायिक किसिमले चाहिँ हिजो राज्य सत्तालाई चाहिँ गैर न्यायिक किसिमले चाहिँ हामीलाई हत्या गर्यो भन्ने जति पनि चाहिँ अहिलेको चाहिँ कम्युनिस्ट नेताहरू छन्, आज आफै बन्दुक समातेर गैर न्यायिक किसिमले आफ्नै सहयात्री साथीलाई मार्दैछन् भने यो प्रजातन्त्र हो। यसरी यसलाई चाहिँ प्रजातन्त्र भन्न सकिन्छ?
दिनेश शर्माजी, गम्भीर प्रश्न उठान गर्नुभयो एनपी साउदले, यो प्रजातन्त्र हो, लोकतन्त्र छ हाम्रो देशमा कि कम्युनिस्ट पार्टीको अधिनायकवाद छ?
यो
आज नेपाली जनतालाई बताउनुहोस् तपाईँ।
चाहिँ प्रतिपक्षको धर्म हो।
त्यसमा प्रतिपक्षले जे भनेको छ ठिक भनेको छ दिननाथ शर्माजी।
यो प्रतिपक्षले जे भन्छ उसले त सरकारको विरोध गर्नुपर्ने भएको हुनाले आफ्नो धर्म निर्वाह गरेको छ। हामी सबै लोकतान्त्रिक आन्दोलनका सहयात्री हौँ। नेपाली काङ्ग्रेसले एक्लै लोकतन्त्रलाई नेपालमा संस्थागत गर्न सकेन।
तर कङ्ग्रेस बिना हाम्रो देशमा लोकतन्त्र आउँदैन भनेर उहाँले भन्नुभएको छ, आएन भन्नुभएको छ।
कम्युनिस्ट पक्र्नुहोस्, त्यसकारण चाहिँ कम्युनिस्ट चाहियो।
लोकतन्त्र बस्न सक्दैन काङ्ग्रेसको सहभागिता बिना भन्नुभएको छ।
46 सालमा हामी चाहिँ मिलेरै चाहिँ पञ्चायतलाई फाल्यौँ। 62-63मा हामी मिलेरै यो चाहिँ के अरे अब परिवर्तनलाई चाहिँ हामीले लिएर आयौँ, आन्दोलन गऱ्यौँ र निरङ्कुशताको अन्त गऱ्यौँ। त्यसै कारणले हामी चाहिँ सबै लोकतान्त्रिक आन्दोलनका सहयात्री हौँ र हामीले संविधान बिल्कुलै संविधानको कुनै पनि धारामा संविधानको मूल मर्म र मान्यतामा चाहिँ असर पर्ने कुनै प्रकारको चाहिँ ऐन कानुनहरू, नीति निर्देशनहरू यो सरकारले चाहिँ अगाडि ल्याउन सक्दैन, अगाडि बढाउन सक्दैन।
तर लोकतन्त्रको मूल्य र मान्यतामाथि तपाईँहरूले प्रहार गर्नुभयो अरे नि त, ल्याइरहेको छ नि त। मिडिया काउन्सिल विधेयक किन ल्याउनु भयो तपाईँले?
विधेयक चाहिँ आएर चाहिँ त्यो विधेयक पास भएको छ, विधेयक आएर ल्याएर चाहिँ पास हुन्छ। यहाँ त्यहाँ चाहिँ प्रतिपक्ष छैन।
तर चौतर्फा विरोध भयो नि त।
त्यो चाहिँ यदि संविधानको मर्म र मूल्य मान्यता विपरीत छ भने त्यो चाहिँ कुनै पनि ऐन, कुनै पनि कानुन, कुनै पनि नीतिहरू, कुनै पनि काम कारबाहीहरू ती चाहिँ रिजेक्ट गर्ने शक्तिशाली चाहिँ पार्लियामेन्ट छ। पार्लियामेन्टमा प्रतिपक्ष पनि छ, लोकतान्त्रिक आन्दोलनका सबै अनुभव सिद्ध चाहिँ सिद्ध हस्त चाहिँ नेताहरू पनि हुनुहुन्छ। हामीहरू सबै त्यहाँ छौँ। त्यसै कारणले
तर मानवाधिकारको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ हाम्रो देशमा मानवाधिकारको बारेमा तपाईँहरू एकदम आत्मसात गरिरहनु भएको छैन, त्यसलाई मान्नुहुन्छ, मानवाधिकारलाई मान्नुहुन्छ।
बिल्कुलै
तर मानवाधिकार आयोगलाई तपाईँहरूले कमजोर बनाउनुको लागि महान्यायाधिवक्ताको अन्डरमा राष्ट्रिय मानवाधिकार आयोगलाई राख्नुपर्छ भनेर किन विधेयक ल्याउनु भयो?
विधेयक छैन कहाँ, त्यो चाहिँ विधेयक चाहिँ पारित भयो।
बाहिर आइसकेका छन् दिननाथ शर्माजी।
विधेयक आएर कसैले चाहिँ
होइन, तपाईँको पार्टीको नेतृत्वको सरकारले त्यसो गर्न मिल्छ?
सरकारले ल्याएको विधेयकहरू सबै पास हुन्। यदि त्यसो हो भने सरकारका विधेयकहरू ल्याउन साथ पास हुने हो भने यो चाहिँ राष्ट्रिय सभा, प्रतिनिधि सभा दुईटै सभा किन, सङ्घीय संसद किन चाहियो? सङ्घीय संसदमा छलफल हुन्छ, प्रक्रिया छ, लोकतान्त्रिक विधि छ, मूल्य छ, मान्यता छ। संविधानभन्दा विपरीत छ भने, कानुनभन्दा विपरीत छ भने, संविधानको मूल मर्म र भावना विपरीत छ भने, स्टेक होल्डरको चाहिँ मर्मभन्दा विपरीत छ भने त्यो चाहिँ कानुन चाहिँ पास नभएको, फिर्ता भएको थाहा छ तपाईँलाई? थाहा छैन फिर्ता भएको? नागरिकता विधेयक चाहिँ फिर्ता भएर आयो,
गुठी विधेयक तपाईँहरूले बाध्य भएर जनता सडकमा आइसकेपछि फिर्ता गर्नुभएको छ।
राष्ट्रपति कहाँ पुगेर चाहिँ कुनै चाहिँ नागरिकता विधेयकले कसैले फेरि आवाज उठाएको थियो? राष्ट्रपति कहाँबाट पनि हामीले चाहिँ फिर्ता लिएर आएका छौँ। यस कारणले हामीले चाहिँ यो संविधान भनेको साझा संविधान हो। यो सबै हामीले चाहिँ मिलेर नेपालका अहिलेका राजनीतिक शक्ति
त्यसो भए तपाईँहरू स्वतन्त्र प्रेसलाई घाँटी निमोट्ने पक्षमा हुनुहुन्न।
बिल्कुलै मैले चाहिँ सार्वजनिक रूपमा भनेको छु, नेपालको संविधानको मूल मर्म र भावना विपरीतको यदि त्यहाँ चाहिँ कुनै व्यवस्था त्यो कानुनमा छ भने त्यसलाई चाहिँ संशोधन हुन्छ, परिमार्जन हुन्छ, स्टेक होल्डरसँग छलफल गरिन्छ, संशोधन हालिन्छ, समृद्ध गरिन्छ, समृद्ध चाहिँ कानुन चाहिँ आउँछ। कसैको चाहिँ संविधानको चाहिँ विपरीतका कानुनहरू यहाँ अहिलेको चाहिँ पार्लियामेन्टले, अहिलेको संसदले, यो संसदले, संसदका दुवै हाउसले पारित गर्दैन।
म केही समय विश्राम विश्रामपछि पुनः आउनेछु। जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू दुवैलाई म पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम जनता जान्न चाहन्छन् दिननाथ शर्माजी र एमपी साहुजी।
हस्, धन्यवाद।
केपी शर्मा ओलीको नेतृत्वको सरकारको आयु 5 वर्ष हो।
हो,
उहाँले नै 5 वर्ष हाम्रो देशको नेतृत्व गर्नुहुनेछ।
गर्नुहुन्छ।
प्रचण्ड बीचमा प्रधानमन्त्री हुने सम्भावना छैन।
त्यो चाहिँ दुईजना प्रधानमन्त्रीको सल्लाहले हुन पनि सक्नुहुन्छ।
तर तपाईँले भन्नुभयो केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री भनेर भनिरहँदाखेरि फेरि बीचमा कसरी प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ दिननाथ शर्माजी?
सल्लाहले चाहिँ जे पनि हुन्छ। सल्लाहले एकता, सल्लाहबाटै एकता भयो, सल्लाहबाटै प्रधानमन्त्रीको चाहिँ फेरबदल पनि हुन्छ, सल्लाहबाटै सबै कामहरू हुन्छ।
त्यसमा सल्लाह भयो भने जे पनि हुन्छ।
दुईजना नेताहरूले दुईजना अध्यक्षलाई तपाईँहरूले सल्लाह गरेर चाहिँ जे निर्णय गर्नुहुन्छ हामी मान्छौँ भनेर हामीले भनेका छौँ।
एमपीजी, तपाईँलाई विश्वास छ केपी शर्मा ओलीको नेतृत्व सरकारले 5 वर्ष काम गर्न सक्छ?
अब केपी शर्मा ओली नेतृत्वको सरकार प्रधानमन्त्री बिरामी हुनुहुन्छ भनेर यो पार्टीको एकता भएको हो। प्रधानमन्त्री पछि प्रचण्डको पालो सरकारमा पनि पार्टीमा पनि आउँछ भनेर यो एकता भएको हो भनेर धेरै मान्छेहरू भन्छन्। हामी त प्रतिपक्षको रूपमा चाहिँ प्रधानमन्त्रीको दीर्घायुको कामना गर्छौँ एउटा स्थापित।
त्यसो 5 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा तपाईँलाई आपत्ति छैन काङ्ग्रेसलाई?
र अब उहाँहरूले होइन, हामीलाई त चाहिँ के छ भने शासन राम्रो दिन्छन् कि दिन्नन् त्यो कुरामा सरोकार छ।
प्रजातन्त्रलाई संस्थागत गर्छन् कि गर्दैनन् त्यो कुरोमा सरोकार छ। उहाँहरूले चाहिँ कम्युनिस्ट शासनको त्यो क्लासिकल कम्युनिजम अन्तर्गत आफूलाई चाहिँ राख्नुहुन्छ कि आफूलाई रूपान्तरण गरेर लोकतान्त्रिक प्रक्रियामा लैजानुहुन्छ, त्यो कुरासँग सरोकार छ। अब उहाँहरू चाहिँ को प्रधानमन्त्री हुन्छ त्यो चाहिँ हाम्रो चासोको कुरो होइन।
त्यसो भए वर्तमान सरकारले राम्रो काम गरेको छ प्रतिपक्षको नजरमा।
वर्तमान सरकारले राम्रो काम गरेको छैन, खराब काम गरेको छ। यो खराब काम गरेको हुनाले यो समग्र कम्युनिस्ट सरकार जुन छ यसलाई चाहिँ हटाउनुपर्छ, विस्थापित गर्नुपर्छ। यो आफ्नो अन्तर्विरोधले गयो भने गयो, नत्र जनताले चाहिँ सडकमा उत्रेर भए पनि जनतामा जुन किसिमको कुण्ठा र निराशा छ त्यो आधारमा भए पनि चाहिँ हटाउनु पर्ने बेला आइसकेको छ।
त्यसमा तपाईँहरू सडकमा जाँदै हुनुहुन्छ वर्तमान सरकारलाई विस्थापित गर्नको लागि।
अब हामी चाहिँ आन्तरिक तयारी गरिरहेका छौँ, हामी सरकारलाई सचेत गरिरहेका छौँ, सदनमा बोलिरहेका छौँ, हाम्रो प्रतिपक्षी दलको नेता बोलिराख्नु भएको छ, सांसदहरू बोलिराख्नु भएको छ, हाम्रो पार्टी विभिन्न जागरण कार्यक्रम अन्तर्गत जनताका माझ पनि जाँदैछ। यदि उहाँहरू चाहिँ सुध्रिनु भएन, उहाँले लोकतन्त्रको भाष्यलाई उहाँहरूले चाहिँ बुझ्नु भएन, उहाँहरूले लोकतन्त्र र बहुलवादमाथि निरन्तर प्रहार गरिराख्नुभयो, उहाँहरूले क्लासिकल कम्युनिस्ट रिजाइमको जसरी उहाँहरूले चाहिँ दुईटा सरकार चलाउन थाल्नुभयो, देखाउने सरकार चाहिँ गभर्मेन्ट नेपाल सरकार, वास्तविक सरकार चाहिँ कम्युनिस्ट पार्टी, यसरी चाहिँ सरकार र सत्ता उहाँहरूले चलाउनु भयो भनेपछि उहाँहरूलाई हामी जनताकै बिचमा जान्छौँ, जनताकै माझमा गएर उहाँहरूलाई चाहिँ हामी
त्यसमा सडकबाटै सरकार ढाल्ने तपाईँहरूको गुरु योजना छ, रणनीति छ।
होइन गुरु योजना भन्दा पनि जब उहाँहरूले चाहिँ लोकतन्त्रकै विरुद्धमा जान थाल्नुभयो, उहाँहरूले डेलिभरी दिन सक्नु भएन, उहाँहरूले चाहिँ प्रजातन्त्रका मर्ममाथि प्रहार गर्न थाल्नुभयो भने जनताको नेतृत्व गरेर नेपाली कङ्ग्रेस सडकमा आउँछ, यसमा कुनै दुविधा छैन।
दिनेश शर्माजी, यो सरकारलाई सडकबाटै ढाल्ने घोषणा गर्नुभयो नि उहाँले त अब।
लोकतन्त्रको नाममा लोकतन्त्रको झन्डा ओढेर हामीले निरङ्कुशता र सामन्तवादलाई 60-70 वर्षसम्म बोकेर आयौँ। हामी त्यसलाई फालेर आएका हौँ। लोकतन्त्र निरङ्कुशताका विरुद्धै लडेर आएका हौँ हामीहरू। हामीले निरङ्कुशतालाई कहिले पनि बोकेनौँ, राजतन्त्रलाई कहिले पनि बोकेनौँ। त्यसै कारणले हामीलाई अबको सन्दर्भमा, अबको 21औँ शताब्दीमा लोकतन्त्रको पाठहरू कसैले सिकाउनु पर्दैन।
तर तपाईँहरूलाई लोकतन्त्र विरोधी भनेर शेरबहादुर देउवाले भन्नुभएको छ।
विरोधी बिल्कुलै त्यो चाहिँ नि मैले अगाडि नै भने, शेरबहादुरजीको भनाइ पनि, अहिले साउदजीको भनाइ पनि, यी सबै भनाइहरू प्रतिपक्षका यी चाहिँ धर्म हुन्।
तर तपाईँहरूले त व्यवहारमै छ नि लोकतन्त्रको मूल्य र मान्यतामाथि प्रहार गर्नुभएको छ, आक्रमण गर्नुभएको छ
धर्म किन विरोध गर्नु पर्यो, विरोध गर्नु पर्यो। सरकार बिल्कुलै बिल्कुलै कहाँनिर संविधानको कुन मर्म र मान्यता कहाँनिर त्यो चाहिँ यो ठाउँमा यहाँनिर यो कानुनमा यो संविधानमा यो नेर यहाँनिर चाहिँ यस्तो किसिमको छ।
मुटुमा। उहाँले भन्नुभयो नि त।
किनभने हामीले जे जति
एमपीजी भन्नुहोस्,
होइन,
लिएर आएका छौँ,
आज
एउटा कुरा नि
हामी
दिनेश शर्माजीले तपाईँलाई
माफ गर्न
जे जति लिएर
चुनौती दिनुभएको छ,
चाहन्छु,
आएका छौँ संविधानको मूल मर्म र भावना विपरीत चाहिँ कुनै सरकारले चाहिँ कहाँनिर के काम गरेको छ,
कहाँ चाहिँ प्रहार गर्नुभएको छ भन्नुहोस् न तपाईँले। संविधानको मूल भावना विपरीत कहाँ प्रहार भएको छ भन्नुहोस्, तपाईँ देखाउनुहोस्।
होइन, जति पनि विधेयकहरू उहाँ पनि हाम्रो चाहिँ उहाँ पनि अनुभवी व्यक्तित्व हुनुहुन्छ, सरकारमा पनि बसिसक्नु भएको छ, म पनि सरकारमा चाहिँ बसिसकेका छौँ।
यो कुरा प्रमाणित र पुष्टि गर्नु पर्यो।
जति पनि विधेयकहरू आए त्यो चाहिँ सडकबाट बाटोबाट आएका विधेयकहरू होइनन्, गैर सरकारी विधेयक पनि होइनन्। विधेयक बन्दाखेरि त सम्बन्धित मन्त्रालयमा तयार भएर क्याबिनेटले पास गरेर विधेयन समितिमा यो चाहिँ हाउसमा पठाउने कि नपठाउने भनेर क्याबिनेटको पनि एउटा विशिष्ट समितिभित्र छलफल गरेर अनि हाउसमा जान्छ। त्यसकारण जति पनि विधेयकहरू हुन् उनीहरू सरकारको एउटा स्पष्ट सोच र दृष्टिकोणलाई चाहिँ
व्याख्या नगरिकन भन्नुहोस् न, लोकतन्त्रमाथि यो सरकारले कहाँ कहाँ प्रहार गर्यो?
उनीहरूले अब यस्तो अवस्थामा यदि
दिनेश शर्माजीले चुनौती दिनुभएको छ तपाईँलाई, एमपी साउदजी, देखाउनुहोस् तपाईँले प्रमाण।
प्रतिपक्ष नभएको भए त आज प्रेस कहाँ बोल्न पाउँथ्यो? आज चाहिँ सोसियल मिडियालाई नियन्त्रण गर्ने नाउँमा, आज चाहिँ प्रेस मिडियालाई नियन्त्रण गर्ने नाउँमा अहिले चाहिँ प्रेसलाई पनि चाहिँ नियन्त्रण गरिसकेको अवस्था थियो।
त्यसो लोकतन्त्रको बारेमा काङ्ग्रेसले मात्रै जिम्मा लिएको छ, अरूले लिएको छैन। यसको दुवाई तपाईँहरूले मात्रै दिने।
होइन, लोकतन्त्रको बारेमा हामी चाहन्छौँ अरूले पनि दुहाइदिउन्, बहुलवादका पक्षमा लागुन्। कम्युनिस्टहरू पनि चाहिँ पुरानो आफ्नो क्लासिकल सोचलाई छोडेर नयाँ चिन्तन प्रणाली अनुसार चाहिँ बहुलवादी भएर उहाँहरू पनि चाहिँ एउटा मूल्य मान्यता अन्तर्गत, प्रजातान्त्रिक मूल्य मान्यता अन्तर्गत अगाडि बढुन् भन्ने हाम्रो सोचाइ हो।
हाम्रो दुर्भाग्य के हो भने उहाँहरू त्यसो गरिराख्नु भएको छैन।
दिनेश शर्माजी, तपाईँले किन गर्नु भएको छैन?
उहाँहरूले चाहिँ प्रजातन्त्रको कुरा खालि सत्ता हासिल गर्नलाई मात्रै उहाँहरू लोकतन्त्रवादी भइराख्नु भएको छ, तर सरकार सञ्चालनका लागि दुई तिहाई आएपछि जुन किसिमको दम्भ अहिलेको नेकपाभित्र देखिया छ, त्यसले चाहिँ कुनै लोकतन्त्रलाई मान सम्मान र जनताका इच्छा आकांक्षालाई कुनै किसिमको मानवाधिकार आयोगले पनि आपत्ति गरिरहेका छ, तपाईँहरू देखिराख्नु भएको छ, उहाँहरूले चाहिँ सम्मान गरिरहेका जस्तो देखिन्न।
दलीय संविधान हामीले यो चाहिँ लोकतन्त्र भनेको मुखले भन्ने कुरा पनि होइन, कम्युनिस्ट भनेर मुखले भनेर हुने कुरा पनि होइन। हाम्रो चाहिँ मार्गदर्शन के हो भन्ने कुरा हाम्रो चाहिँ महत्त्वपूर्ण विषय हो। हामी सबैको साझा मार्गदर्शन भनेको नेपालको संविधान हो, जो साझा दस्तावेज हो, हाम्रो सहमतिको दस्तावेज हो। हामी सबै राजनीतिक दलहरू, नेपालका जिम्मेवार राजनीतिक दल,
होइन, संविधान साझा दस्तावेज हो, तर संविधान अनुसार तपाईँहरू हिँड्नु भएन भनेर उहाँले भन्नुभएको छ।
सरकारका विधेयकहरू, एकाध विधेयकहरूको बारेमा संशोधन हुन्छ, छलफल हुन्छ, परिमार्जन हुन्छ। सरकारले पुरै चाहिँ सरकारले पास गरेर क्याबिनेटबाट आएको विधेयक दस्तावेज त्यो चाहिँ सम्पूर्ण त्यही नै हो भन्ने हो भने हाम्रो चाहिँ पार्लियामेन्ट किन चाहियो, त्यहाँ सत्ता किन चाहियो, प्रतिपक्ष किन चाहियो?
तर सरकारको नियतमाथि त प्रश्न त उठान भएको छ नि त।
हामी चाहिँ निर्वाचित, हामी निर्वाचित जनप्रतिनिधि किन चाहियो? उहाँले चाहिँ बहुदलीयताको कुरा गर्नुभयो, बहुदलीय प्रणालीलाई स्वीकार गरेर बहुदलीय मूल्य मान्यताको चाहिँ आधारमा, हाम्रो चाहिँ संविधानको चाहिँ मूल्य मान्यताको आधारमा निर्वाचन भएर निर्वाचित भएर आएर कहिले चाहिँ को सरकारमा आउँछ, कहिले कसले जित्छ, कहिले कसले जित्छ, स्वाभाविक हो। यो त दलीय प्रणाली हो। दलमा चाहिँ अहिले हामी सरकारमा छौँ, कुनै बेला चाहिँ फेरि हामी नभए उहाँहरू आउनुहुन्छ। बरु मेरो भनाइ त के छ भने दलीय प्रणालीमा दलहरू बलियो हुनुपर्छ, नेपाली काङ्ग्रेस पनि बलियो हुनुपर्छ, नेपाल कम्युनिस्ट पार्टी पनि बलियो हुनुपर्छ। यी दलहरू बलियो भने लोकतन्त्र बलियो हुन्छ, संस्थागत
होइन, लोकतन्त्र, विधिको शासन, कानुनी राज्य र प्रेस स्वतन्त्रताको पक्षमा तपाईँहरू हुनुहुन्छ होइन?
त्यो संविधानले त्योभन्दा बाहिर जान अनुमति दिँदैन।
तर संविधानभन्दा बाहिर किन सरकार गयो त?
कुनै केही केसैमा गएको छैन, जान पाउँदैन। कहाँ गएको छ? त्यो चाहिँ हामी सदनबाट विरोध गर्छौँ, सडकबाट विरोध हुन्छ, प्रतिपक्ष त्यहाँ उपस्थित छँदैछ, सशक्त प्रतिपक्ष लोकतन्त्रको चाहिँ हिमायती र चाहिँ अनुभव सिद्ध चाहिँ साथीहरू हामीसँग हुनुहुन्छ। हामी चाहिँ छलफल गर्छौँ, संशोधन हाल्छौँ, परिमार्जन गर्छौँ, समृद्ध गर्छौँ, त्यसलाई चाहिँ समुन्नत गरेर युगको प्रतिनिधित्व गर्ने गरी भोलिका दिनहरूको चाहिँ प्रतिनिधित्व गर्ने गरी हामीले चाहिँ कानुन बनाएर लिएर आउँछौँ। त्यसै कारणले तर एउटा कुरा यहाँनिर म के भन्न चाहन्छु भने यसबारेमा दुईटा प्रकारका सोचहरू छन्। एउटा पुराना पञ्चायती कानुनहरू, जो 20 सालका कानुनहरू, 21 सालका कानुनहरू, 22 सालका कानुनहरू, यिनलाई जस्ताको तस्तै राखेर जानुपर्छ भन्ने प्रकारको चाहिँ सोचका विरुद्ध भने हामी सहमत हुन सक्दैनौँ। किनभने जसरी चाहिँ राजनीतिक परिवर्तन भएको छ, युगले एउटा परिवर्तनको माग गरेको छ, त्यो परिवर्तनको माग र आवश्यकता अनुसार अहिलेको सङ्घीय संरचना अनुसारका चाहिँ ऐन कानुन बनाउँदाखेरि होइन हाम्रो चाहिँ यो 22 सालमा बनेको संविधान के अरे कानुनमा यो व्यवस्था थियो, यही हुनुपर्छ भन्ने त्यसको किसिमको चाहिँ कुचिन्नो थाप्ने अथवा त्यस किसिमको चाहिँ त्यस्तै किसिमका एजेन्डाहरूलाई चाहिँ लिएर आउनु हो भने त्यो पश्चगामी सोच हो। हामी पश्चगामी दिशातिर छैनौँ, संविधानको मूल मर्म र भावना विपरीत चाहिँ जाने पक्षमा छैनौँ। लोकतन्त्रलाई, त्यो पनि 21औं शताब्दीको लोकतन्त्रलाई, 21औं शताब्दीको लोकतन्त्र भनेको समावेशी सहभागितामूलक लोकतन्त्र हो, जहाँ प्रतिपक्षलाई सम्मान गरेर जानुपर्छ र भिन्न मतलाई चाहिँ उच्च सम्मान गरेर जानुपर्छ। त्यस प्रकारले प्रतिपक्षका विचारहरूलाई पनि उच्च सम्मान गर्दै जाने लोकतन्त्रलाई नयाँ प्रकारले चाहिँ हामीले परिभाषित गरेर अगाडि बढाउनको लागि हाम्रो संविधानले जे जति हामीलाई चाहिँ अगाडि बढ भनेर भनेको छ, त्यसअनुसार चाहिँ हामी प्रतिबद्ध छौँ, त्यसअनुसार जान्छौँ।
एमपीजी उहाँले भन्नुभयो संविधानको मूल मर्म र भावना अनुसार लोकतान्त्रिक मूल्य र मान्यतालाई यो सरकारले आत्मसात गरेको छ भने उहाँले तर्क दिनुभयो नि। तपाईँ भनिरहनु भएको छ लोकतन्त्र विरोधी हो सरकार, कसरी भनिरहनु भएको छ, के आधारले?
उहाँहरूले चाहिँ भनिराख्नु भएको छ, अब चाहिँ होइन, उहाँहरूले चाहिँ यो भनिराख्नु भएको छ, तर बाहिर हामी के देखिरहेका छौँ भने सरकारले प्रेसमाथि हिर्काउँदैछ, सरकारले स्वतन्त्र न्यायालयमाथि हिर्काउँदैछ, राज्यको मेरुदण्डका रूपमा रहेको सेनाको चाहिँ सुरक्षा सम्बन्धी चाहिँ जुन सुरक्षा परिषदको विधेयक छ त्यसमा पनि प्रधानमन्त्रीले ठाडो आदेश दिन सक्ने गरेर अधिनायक बनाउने गरेर चाहिँ सेना चलाउन खोज्दैछ। र वित्तीय संस्थाहरूलाई पनि कुनै न कुनै रूपमा चाहिँ धराशायी पार्न खोजेको जस्तो अवस्था छ। यस्तो अवस्थामा उहाँहरू चाहिँ सबै कुरा जस्तो हाम्रो यो अहिले गुठी विधेयक भनेको एउटा जस्तो पुरानो कानुनको नयाँ रूप मात्रै होइन, यो नेपालीहरूको संस्कृतिको कुरा छ, परम्पराको कुरा छ, नेपाली समाजको संरचनाको कुरा छ, कसरी नेपाली समाज चाहिँ साझा सम्पत्तिलाई चाहिँ संरक्षण गरेर बसेको छ भन्ने कुरा पनि छ, धर्मको कुरा पनि जोडिएको छ, संस्कृतिको पनि कुरा जोडिएको छ। यी कुराहरूलाई पनि आक्रमण गरिराख्नु भएको छ। र सरकार जसरी एउटा कम्युनिस्ट एङ्गलबाट परिस्थितिलाई हेरेर संविधानको एङ्गलबाट, उहाँले भन्नुभएको जस्तै संविधानको एङ्गलबाट सरकारले चाहिँ समस्यालाई हेरेर समाधान गर्न सकेका भए, गर्न खोज्या भए राम्रो हुन्थ्यो। तर कम्युनिस्ट चिन्तन, कम्युनिस्ट स्कुल अफ थटबाट उहाँहरूले सोचेर जसरी विभिन्न विधेयकहरू, विभिन्न काम कारबाहीहरू उहाँहरू चाहिँ अगाडि बढाइराख्नु भएको छ, यो चाहिँ दुर्भाग्यजनक छ।
शर्माजी, कम्युनिस्टको
एउटा कुरा त नेपाली काङ्ग्रेसले के कुराको पहिला परम्परागत रूपको सोचमा के चेन्ज गर्नुपर्ने छ जस्तो लाग्छ भने सरकारलाई राम्रो काम गर्नको लागि सहयोग गर्ने, सरकारको चाहिँ निगरानी र खबरदारी गर्ने, त्यसलाई चाहिँ हामीले स्वागत गर्छौँ, सम्मान गर्छौँ।
नीति र
तर हामी चाहिँ परम्परागत रूपमै हामी पुरानै तरिकाले पुरानै शैलीले जान्छौँ भन्ने सोचलाई पनि चेन्ज गर्ने। एक दोस्रो कुरा, हामीलाई चाहिँ इतिहासका विभिन्न चाहिँ नकारात्मक उदाहरणहरू पनि छन्। सरकारलाई अस्थिर बनाउने र सरकार ढाल्ने भन्ने जुन कुराहरू भएको छ नि, शेरबहादुर देउवाजीले त आफ्नै सरकार पनि ढाल्नु भएको। मलाई कहिलेकाहीँ चाहिँ यो हाम्रो परम्परागत जुन ऊ हो, यो चाहिँ पहिलादेखि नै हाम्रो मानसिकता हो, त्यतातिर त्यो दिशातिर कतै चाहिँ अग्रसर भएको स्थिति त होइन, अवस्था त होइन,
तर तपाईँकै पार्टी अध्यक्ष प्रचण्डले केपी शर्मा ओलीको नेतृत्व सरकारलाई ढाल्नको लागि शेरबहादुर देउवासँग मिटिङ गर्नुभयो, बाहिर आइरहेको छ समाचार।
गर्नु भएको छैन। प्रतिपक्षसँग चाहिँ सरसल्लाह स्वाभाविक रूपले हुन्छ, प्रतिपक्षको सहयोग चाहिन्छ। अहिले यो संविधानलाई कार्यान्वयन गर्नको लागि, समस्याहरूसँग जुझ्नको लागि, यो देशलाई समृद्ध गराउनको लागि प्रतिपक्षको सहयोग बिना यो सरकार चाहिँ अगाडि बढ्न सक्दैन। त्यसकारणले शेरबहादुर देउवाजीसँग र नेपाली काङ्ग्रेसका आदरणीय नेताजीहरूसँग हामी चाहिँ संवाद गर्ने, छलफल गर्ने, पार्लियामेन्टमा पनि हामी सौहार्दपूर्ण तरिकाले छलफल गर्छौँ। कहाँनिर के चाहिँ अप्ठ्यारोहरू छ, कहाँनिर के संविधान अनुभवहरू के छन्, अनुभवहरू चाहिँ साझेदारी गर्छौँ, सेयरदारी गर्छौँ, त्यसको अगाडि बढ्नको लागि चाहिँ प्रयत्न गरिराखेका छौँ। त्यसकारणले प्रधानमन्त्री ओलीजीसँग शेरबहादुरजी भेट्दा अथवा प्रचण्डजीहरू शेरबहादुरजीसँग भेट्दाखेरि त्यसले चाहिँ सरकार ढाल्ने वा सरकार परिवर्तन गर्ने दिशातिर मात्रै कुराकानी भएको भनेर बुझ्नु हुँदैन कि हामी चाहिँ कसरी चाहिँ अगाडि जान सक्छौँ।
तर प्रचण्ड र शेरबहादुर देउवाको कुराकानी भइसकेपछि यो सरकार ढल्दैछ भनेर शेरबहादुर देउवाले बोल्नुभयो नि त।
बिल्कुलै त्यस्तो किसिमको होइन। अब मैले अगाडि नै भने नि, शेरबहादुरजीले चाहिँ बोल्दाखेरि त्यो प्रतिपक्षको धर्म हो कि सरकारले अब आफ्नो कार्यकर्ता पनि छन्, आफ्नो पार्टी पनि छ, पार्टीका कार्यकर्ताहरूले उत्साहित र जागरुक पनि बनाउनु पर्ने छ। अब त्यहाँनिर चाहिँ सरकार ढल्छ भन्ने जस्ता किसिमका कुराहरू गऱ्यो भने त्यसले चाहिँ नि आफूलाई पनि केही चाहिँ साथीहरूलाई पनि अलिकति ढाडस हुनसक्छ। त्यसैले सत्ता बाहिर बस्दाखेरि भन्ने यी चाहिँ के हुन् भन्दाखेरि स्लोगानहरू हुन्, तर हामी मिलेरै जानुपर्छ। आखिरी अहिले पनि जसरी संविधान बनाउन सहमति र सहकार्यको एउटा चाहिँ अभ्यासबाट हामी चाहिँ अगाडि आयौँ। अब अहिलेको यो राष्ट्रलाई समृद्ध बनाउनको लागि पनि अब भोलिका दिनहरूमा प्रतिस्पर्धा गर्छौँ। मैले के भन्ने गरेको छु सार्वजनिक रूपमै भने हामीले चाहिँ गर्छौँ, हामीलाई गर्न प्रयत्न गर्नलाई दिनुहोस्। यदि हामी नभए तपाईँहरू हुँदै हुनुहुन्छ नि, यसको विकल्प त नेपाली काङ्ग्रेस छँदैछ।
त्यसो भए अब जाँदा जाँदै यहाँहरू दुवै शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालिसकेको व्यक्ति हुनुहुन्छ, शर्माजी र साउदजी।
त्यस कारणले
एउटा कुरा मलाई बताउनुहोस् त, ठ्याक्कै अब हाम्रो देशमा शिक्षाको कुरा गर्दाखेरि सामुदायिक विद्यालयको अवस्था अत्यन्त कमजोर देखियो। सरकारी स्कुलको औचित्य छैन, आवश्यकता छैन भनेर मान्छेहरूले भन्न थालिसक्यो। शिक्षकहरू राजनीति गर्छन्, पार्टीको झन्डा बोक्छन्, विद्यार्थीहरूलाई पढाउँदैनन्, क्वालिटीको एजुकेसन गाउँघरमा छैन। देशभरिको सर्वे गर्दाखेरि तपाईँको प्रदेशमा त यसपटकको एसईको परीक्षाफल प्रकाशित भइसकेपछि धेरै विद्यार्थी फेल भए, सीमा डी ग्रेडमा पुगे। तपाईँको प्रदेशमा पनि त्यस्तै अवस्था छ, कर्णाली प्रदेशमा पनि त्यस्तै अवस्था छ। अब के गर्ने? जाँदा जाँदै भन्नुहोस् त, शिक्षा नीतिमा हामीले आमूल परिवर्तन गर्ने कि नगर्ने? ठ्याक्कै शर्माजी,
म स्वयं शिक्षा मन्त्री पनि भएँ। यो चाहिँ परिणाम अहिलेको परिणाम अहिलेको कारणले भएको होइन। हाम्रो चाहिँ शिक्षा नीति चाहिँ गलत छ, गुणात्मक रूपले यसलाई परिवर्तन नगरिकन पुरानो 28 सालको ऐनलाई चाहिँ संशोधन गरेर अथवा पुराना ऐनलाई संशोधन गरेर मैले चाहिँ केही गर्न सक्छु कि भनेर कसैले सोच्छ, शिक्षा मन्त्रीले सोच्नुहुन्छ भने त्यो गलत हो। त्यस कारणले हामीले गुणात्मक रूपमा हाम्रो शिक्षा नीतिमा परिवर्तन गर्नुपर्छ।
त्यो नीतिमा परिवर्तनको लागि नेतृत्व तयार हुनु पर्यो नि त।
बिल्कुलै नेतृत्व तयार हुनुपर्छ, नेतृत्व तयार हुनुपर्छ।
नेतृत्व तयार छैन।
गुणात्मक रूपले चाहिँ शिक्षा नीतिमा परिवर्तन गर्नुपर्छ।
सबै पोलिटिकल पार्टीको नेताहरूको बीचमा सहमति हुनुपर्छ, काङ्ग्रेस कम्युनिस्ट मिल्नुपर्छ शिक्षामा आमूल परिवर्तन गर्नुको लागि, गुणस्तरीय शिक्षाको लागि।
बिल्कुल बिल्कुलै बिल्कुलै गुणस्तरीय शिक्षाको लागि दुवै पक्ष मिल्नुपर्छ, गुणात्मक रूपले चाहिँ परिवर्तन गर्नुपर्छ। अहिलेको शिक्षा नीतिले यसलाई टालटुल गरेर यसलाई चाहिँ थोत्रो कोटमा ताला हालेर धेरै राता निला हलिया पहेँला ताला हालेर त्यसले इज्जत चाहिने ढाक्न सक्दैन, त्यसले गुणस्तर दिन सक्दैन।
एनपीजी, शिक्षामा आमूल परिवर्तन आवश्यक छ,
शिक्षामा आमूल परिवर्तन आवश्यक छ र यो परिवर्तन चाहिँ सरकारको सोचबाट सुरु हुनुपर्छ। किनभने अहिले शिक्षा क्षेत्रको सबभन्दा ठुलो समस्या के हो भने यो शिक्षा क्षेत्रको स्वामित्व नै सरकारले लिएको छैन।
त्यसको लागि क्वालिटीको एजुकेसन हुनु पर्यो नि हाम्रो देशमा।
त्यहाँ क्वालिटी एजुकेसन हुनलाई त शिक्षक तालिम प्राप्त हुनु पर्यो, राहत शिक्षकको ठाउँमा प्रतिस्पर्धा
खोइ अनि तपाईँहरूले चाहिँ शिक्षकलाई पार्टीको झन्डा बोकाउनुहुन्छ, पार्टीको आमसभामा कुदाउनुहुन्छ, कार्यकर्ता बनाउनुहुन्छ, त्यो शिक्षकले राम्रो पढाउँछ स्कुलमा?
होइन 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 अतिरिक्त समयमा चाहिँ राजनैतिक चिन्तन सोच राख्ने कुरामा
एनपी साहुजी होइन, शिक्षकहरूले राजनीति गर्नु हुँदैन है। एनपी साहुजी, तपाईँले आज घोषणा गर्नुपर्छ, काङ्ग्रेस पार्टीको तपाईँ नेता हो, तपाईँ देशभरिको शिक्षकहरूलाई आग्रह गर्नुहोस्, आजबाट झन्डा नबोक्नुहोस्, पार्टीको सदस्य नलिनुहोस् भनेर भन्नुहोस्।
होइन, राजनैतिक कार्यकर्ता होइन, राजनैतिक कार्यकर्ता त हुने होइन, तर राजनैतिक सोच
राजनीतिक कार्यकर्ता भएको छन् शिक्षकहरू, देशभरिको मौसम सर्वे छ
र चिन्तन त राख्छ। किनभने शिक्षक पनि चाहिँ प्राज्ञिक समुदाय हो, बुद्धिजीवी हो, उसलाई चाहिँ विचारविहीन अवस्थामा बस भन्न सकिन्न। तर मुख्य कुरा के हो भने राज्यले
होइन, उनले स्कुलमा गएर विद्यालयमा गएर पढाउने कि पार्टीको झन्डा बोक्ने कि भाषण गर्ने गफ गर्ने?
होइन, यो शिक्षा क्षेत्रको आधारभूत समस्या के हो भने राज्यले यसको अनरसिप, यसको स्वामित्व लिएको छैन। शिक्षा क्षेत्रमा चाहिँ थरीथरीका शिक्षकहरू बनाएको छ, विद्यालयको पूर्वाधार राम्रोसँग हेरिएको छैन। अहिले पनि पूर्वाधारै नभएका स्थानीय इकाइहरूको जिम्मा सम्पूर्ण विद्यालयहरूलाई लगाइदिएछ छ, त्यहाँ कुनै पूर्वाधार छैन। अब त्यहाँ वडा अध्यक्ष या नगरका या गाविसका मान्छेहरूले चाहिँ हस्तक्षेप गरिरहेका छन् र यस्तो हस्तक्षेपको बीचमा शिक्षा क्षेत्रमा काम हुन सक्छ?
शर्माजी, ठ्याक्कै तपाईँ कुरोको चुरोमा आइपुग्नुभयो।
अब।
अब शिक्षकहरूले राजनीतिक पार्टीको झन्डा बोक्न मिल्दैन,
पहिलो कुरा त अहिले चाहिँ शिक्षामा जसरी चाहिँ संविधानले शिक्षा क्षेत्रमा जे जति चाहिँ व्यवस्था गरेको छ त्यो अनुसार सङ्घीयता लागू भएको छैन, एक। दोस्रो कुरा अहिले जुन प्रकारका जति प्रकारका शिक्षकहरू चाहिँ बनाइए बने यी चाहिँ अहिलेको सरकारले गरेको होइन, यो हाम्रो शिक्षा नीतिले गरेको हो। कुनै पनि बिल्कुलै नीति बिल्कुलै बिल्कुलै अहिले अब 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 अहिले सरकारले शिक्षा मन्त्रीले पहिला त सङ्घीयता कारण सङ्घीयता लागू गर्नु पर्यो, संविधानले जे जे भनेको छ त्यस अनुसारको चाहिँ गुणात्मक रूपले चाहिँ शिक्षामा परिवर्तन लिएर राज्यले यो चाहिँ सम्पूर्ण नेपाली नागरिकका सम्पूर्ण चाहिँ जनताका छोराछोरीहरूले समान प्रकारले त्यो अपर्च्युनिटी पाउने गरी शिक्षा नीतिमा गुणात्मक परिवर्तन गरेर सङ्घीयता कार्यान्वयन गर्ने प्रकारको यो चाहिँ ऐन आउनु पर्यो, विधेयक आउनु पर्यो।
त्यो नीति चेन्ज गर्नु पर्यो नि त। अब शिक्षकहरूले राजनीति गर्ने होइन, शिक्षिकाहरूले राजनीति गर्ने होइन, पढाउने हो विद्यार्थीलाई।
हामी त्यसमा चाहिँ गम्भीर छलफल गरेर गुणात्मक परिवर्तनको लागि चाहिँ तयार।
Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद sir.
शर्माजी, Sahuji, thank you so much. हस्, नमस्कार।